के अरे भन म त बाबुले अहिले होइन, बाबुले अहिले पूजा गरेको आधी घन्टाभन्दा धेरै भयो क्या।
आज बाँडीको म
म त पढ्दैछ किताब भन्दैछु।
अनि मैले चाहिँ के भएर यस्तो भएर ल्याएर बसेँ अनि सोधेको, हातमा डोरी पनि बाँधेको छ, खोइ देखा त कसले भनेको यो चाहिँ
ए मैले सबतिर देखेको आज।
के अरे? अघि नुहाउँछु भन्दै थियो अनि रिस उठेर कराएँ, कता नुहाउँछस् हौ सानो, अनि जिस्काएर चिसमाले नुहा नि त भनेको नुहाउन रेडी भयो। किन अरे सानो?
अर्को पनि आयो।
ए पूजा गर्न बस्दा पनि तेरो नि।
सातचोटि पढेँ म त यसो 108 चोटि राम राम भने, रामजीको नाम भने।
ए भगवान्, म त बस्नै होइन, म त बस्नै हुँदैन नि त, म त बस्नै हुँदैन, सबै कोर्यो,
अब
के गरेको यसले फेरि?
फोनै कोट्याइदिन्छ सबै, सबै ब्लड आयो होला यहाँबाट।
साठ त
भयो चाहिँ के?
बस्नु हुँदैन, पकाउन हिँड, हात पकाइनस्, खानेकुरा दिनै आँटिनस्। के यस्तो त मलाई बाबुले हेर त, यहाँ हेर त,
को त हो?
कता नै यत्रो रातो रातो भएको छ।
लु ढोका।
ल
पण्डितै पण्डित नाति पण्डित नै हुनुपर्छ।
मम्मी एकैछिन न,
उसले पनि अब हात दिने होला। ला यहाँ बाबुलाई छो हुन्छ, यसरी छु छुँदा हुन्छ पोको, यहाँ छु न, अँ यहाँ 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 छु। सबै छुने मात्रै सबै। ल ओम ओम मन्मतेमा ल।
सातचोटि म भन्छु यता
कस्तो आरिस लागेको हौ,
ल।
पोकोले बोकेर कुद्ला नि। आमा आमा पूजा गरेको।
अनि म सातचोटि पढ्यो म चाहिँ 108 चोटि रामजीको नामले। अनि यो आएर बिचमा गएर ल्याप्पै कानभरि चाट्यो यसले, र पनि पढिराखेँ म।
अनि को खान्छ चक्लेट चाहिँ? बाबु चक्लेट खान्छस्?
अँ चक्लेट
ए अनि यो सुन्न बाबु, स्कुटरमा को जाने?
चक्लेट अँ म हान्छु।
चाबी कहाँ छ चाबी?
खोइ
अनि घुम्न जाने?
घुम्न अँ
अँ बाबु यहाँ सुन्न, यहाँ सुन्न बाबु, को जाने घुम्न?
अँ
यहाँ हात
म
को जाने घुम्न? फेरि ल ए भिडियो गरिदे, फोटो खिचिदे, मेरो हातै नआओस् म नआम है।
म पनि नहो पोकोमा।
मम्मी हान्नुहुन्छ नि।
मेरा भाइ तू मेरा जाने, मेरी भाइ तू मेरी जाने, मेरा जाने है, मेरा भाइ तू मेरी जाने, मेरा भाइ तू मेरी जाने है। ल मम्मी एउटा च्यालेन्ज ल, म लुक्छु होइन, पोकोले मलाई देख्छ ल। अहिले बाबु तिमीले क्यामेरा लिएर आऊ ल म लुकेको ठाउँमा, तर सुन न तिमी चाहिँ आत्तिएर ला ला चाहिँ नगर ल, एक्ज्याक्ट सोध मात्रै, म खोइ भने एकचोटि होइन, अनि पोको जहाँ जान्छ पोको पछि मात्रै हिँड्नु, पोको अघि अघि नहिँड्नु ल,
हुन्छ हस्।
ओके? यहाँ लुक्छु ल पर्दा।
मम्मी म रेडी हो।
मम्मीलाई भन्नु
बाबु खोइ
नभनौ न के पनि। म देख्नु हो। अब बाबु, बाबु खोइ, बाबु बाबु खोइ, ला बाबु बाबु खोइ, बाबु खोइ,
म पनि पुरै नि हौ। मरे म त पुरै कुकी खेल्छ अनि।
बाबु खोइ, बाबु बाबु खोइ, बाबु कहाँ खोइ छ बाबु, बाबु बाबु खोइ, देखिसकेछ खोइ बाबु।
यहाँ छ फेरि कहाँ छ? अर्को अर्को त हेर्दैछु त। खै बाबु खोइ छैन बाबु यहाँ, म लुकेको थिएँ। बाबु कहाँ छ? बाबु खोइ पोको छिटो छिटो बाबु खोइ,
बाउलाई खोज्दैन कि।
बाबु खोइ, बाबु खोइ, बाबु बाबु यहाँ छ? ऊ खेल्न थाल, अब खेल्न थाल बाबा आइज। इ लिएर आयो मेरो यो त।
Guys, welcome to my channel Primal Gamer Official. सबैजना सन्चै हुनुहुन्छ होला, हामी सन्चै छौँ। अनि आज शनिबार रहेको छ 2082 8/27।
गाइस आज चाहिँ शनिबार छ,
आज स होइन मै री हुन्छ री।
मजा आउँछ क्या, मजा आउँछ।
हजुर मैले स भनेर कि तर शनिबार थियो क्या, आज हेर्दा पनि हुन्छ पछाडि गएर। अनि त्यसपछि आज चाहिँ म र मेरो एउटा च्यानल छ स्याटरडेको, अहिले भयो है च्यानल छ स्याटरडेको कि त मैले भनेको 100 मिटर भनेको यहाँदेखि अधिकारी अङ्कलको दोकान जति हो, नभए त्योभन्दा पर। ममले भनेको यहीँ छेउको हाम्रो घरमा घरसम्म, हाम्रो यहीँ छेउको घरको, हाम्रो यहीँ छेउको अगाडिको छिमेकी घरसम्मको 100 मिटर अरे हाम्रो बारी।
हाम्रो बारी हौ,
अब
अनि हाम्रो बारी भने त्यति गर्छु म।
त्यही भयो। अनि मैले भनेको एक पाइलामा म्याक्सिमम् 1 मिटर हुन्छ क्या, अस्ति हामीलाई वर्णन भएको थियो।
त्यो मैले त्यो के भने तिमीले भनेको अधिकारी अङ्कलको दोकान 100 मिटर, मैले भने हाम्रो बारी 100 मिटर होइन। अनि अब गाइज कुरा चाहिँ के भने कसले भनेको चाहिँ कुरा ट्रु हो। अब हामीलाई कसले भन्छ होइन, हाम्रो त मेरै गोरु के अरे मेरै गोरु टक्का कि के भन्छौँ होइन। त्यही भएर अब हामी पापालाई फोन गर्छौँ, अनि पापाले जे भन्नुहुन्छ त्यही ओके हो नि त होइन। अनि त्यही भएर नभए मसँग फित्ता छ, बाबुले फित्ता नाप्दै हिँड्छ होइन।
ल
र अर्को कुरा के भने यदि बाबुले भनेको त्यो क्यामेराको त छेलिरहेको छ हातले, यदि बाबुले भनेको लु भन् त भन्
यदि मैले भनेको
आइगएर नभन, मान्छे उबासी आइरहेको हुन्छ कस्तो यता
यदि मैले भनेको भयो भने मैले जे भने दिनमा त्यही हुन्छ,
दिनमा होइन, अझ दिनभरि लामा बोल्न।
आज दिनभरि त्यही हुन्छ। अनि ममले भनेको भयो भने आज दिनभरि त्यही हुन्छ।
अर्को कुरा म त के भन्छु भने म त दिनभरि सुत्नेवाला छु, बाबुले पकाउँदै ल्याउँदै खुवाउँदै भाँडामा
म त गएर केही खाएर पो आउँछु
गएर त्यो हजुरबाले पोखरी हगेको छ र खानलाई
त्यसै। ल ल अब हामी सोच्छौँ ल।
सोधेको पनि देखाउँछु।
ल
नभन मैले भनेको र तैँले नभन्ने।
हेलो, अब कहाँ हुन्छ अहिले?
ड्युटीमा।
अब यो 100 मिटर भनेको यहाँदेखि हाम्रो बारी जति हो कि अधिकारी अङ्कलको दोकानसम्म हो?
100 मिटर भनेको हाम्रो बारी जति नै हो लगभग।
अब अनि एक पाइलामा 100 मिटर के अरे, एक पाइलामा 1 मिटर होइन हुँदैन र?
एक बेलामा अलि हुँदैन।
हुन्छ। ओ फुल लामो गरेर हिँड्यो भने हुन्छ नि त। अनि यहाँदेखि 100 पाइला ठ्याक्कै त पुगिन्छ।
अब पत्ता नआहिले रहेछ माग्न उतो छ।
ल
आज हामी डरे भयो
के बाबु?
अनि अब एक पाइला फ्या गरेर हिँड्यो भने त एक
के पिया भनेको।
फुल खुट्टा लामो लामो स्टेप। म नहाँस्नु न एकछिन,
के भएको बाबु? भएको त के?
मैले भनेको सुन न, एक पाइला भनेको एक पाइला भनेको लामो गरेर हिँड्यो भने 1 मिटर हुन्छ नि त होइन?
त्यति खुसी
आइज आइज
पोको त कताको टिपाओस्।
बाबा बाबा, मैले भनेको 1 मिटर लामो गरेर त्यहाँ पुगिन्छ।
अलिक लामो गरेर हिँड्यो भने चाहिँ पुगिन्छ, तर तिम्रो खुट्टालाई चाहिँ पुग्दैन होला।
बाबु यहाँ सुन न, एक पाइला भनेको यति हो नि त, पाइला एउटा भन्छ ल थाहा छैन।
मेरो यहाँ यस्तो
ए त्यसरी हिँड्नु र मैले भने पाइला यति पाइला त एक मिटरको हुँदैन।
ल मामे जित्नु भयो। ल ल
भन्दैन सर त के छ,
हाम्रो सर थियो। मैले चाहिँ भनेको अलिकति हल्कासम्मको हो, 100 मिटर अझै पर हो लगभग।
अझै पर हो।
ममले भनेको बारी जति हो,
कहाँ चाहिँ?
बारी बारी।
सबै नभन्,
ममले भनेको भयो भने आज ममले आज दिनभरि ममले भनेको मान्ने, मैले भनेको भयो भने आज दिनभरि मैले भनेको मान्ने थियो नि त।
दिनभरि मम्मीले भनेको मान्ने।
त्यो अगाडि जुन त्यो बाबेको दोकान छ नि, हाम्रो त्यो भित्र बस्ने ठाउँमा
अँ
होइन बाबाले बुझ्नु भयो,
हो, त्यतिमा करेक्ट हुन्छ 100 मिटर।
अनि त्यो हाम्रो बारी नै हो ठ्याक्कै।
बाहिर त हो त नि। अब
बाबुले भनेको भयो भने के अरे?
बाबुले भनेको थियो भने बाबुले जे जे भन्छ त्यही टेर्ने। मैले बाबुले पिज्जा आइसक्रिम के के राखेको थियो होइन मनमा घुम्ने, सुन्नुभयो? अब अनि मैले राखेको छु, अब मेरो मनमा थियो म सुतेको सुतेको छु, अन्डा उब्लेको लिएर आउँछ, तातो पानी, कफी अनि खानेकुरा बनाउँछ लिएर आउँछ, खुवाइ पनि अब खुवाइ पनि दिन्छ अनि बिचरा पढ्न भन्छ।
म पढ्दिनँ।
म त अब सुत्छु बाबु, अब अन्डा उमाल्छु।
अब सुन न बाबु, अब भोलि पनि छुट्टी हो, भोलि बिहान यस्तै एउटा शर्त राख्नु, अनि भोलि बाबुले जित्यो भने भोलि बाबु।
होइन बाबा, मैले भोलि बिहान बाबुको लागि केही सोचेको छु छुइनँ, नभन्नु है।
के सोचेको र त्यो भाँडा बनाउने। हेलो नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु।